लट्ठी टेक्छु ओह्राली म झर्छु, उकाली म लट्ठी टेक्छु ओह्राली म झर्छु, घर त मेरो सल्यानचौर श्री शिव माविमा पढ्छु।
हेलो हेलो साथीहरू, नमस्कार। बटुवा रवि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूको बिचमा आज पनि फेरि पनि बटुवाले यात्रा गर्दै गर्दा एउटा फरक खालको भिडियो लिएर म उपस्थित भइरहेको छु। नव प्रतिभालाई लिएर आएको छु। तपाईहरूले धैर्यतापूर्वक हेर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। यति बेला मेरो साथमा हुनुहुन्छ बालाराम विश्वकर्मा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम बालराम विक।
यहाँ सन्चै हुनुहुन्छ बालाराम भाइ?
हजुर, सन्चै छु। तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छौँ। सन्चै भएर त हजुरको घर दैलोमा आइपुगेको छ बटुवा। हाम्रो दर्शक श्रोताहरूलाई एउटा गीत गाएर सुनाइदिनु न।
ओ तिमीलाई हेर्दै साइली म भएँ दिक्क हो, तिमीलाई सुहाउने साइली मै रहेछु ठिक्क, मेरो घर त सल्यान बहिनीको कहाँ पर्यो लै लै, मेरो घर त सल्यान बहिनीको कहाँ पर्यो, बहिनीको कहाँ पर्यो।
बालाराम विश्वकर्मा शारदा नगरपालिका 13 घर भएर पनि अहिले शारदा नगरपालिका 15मा यहीँ आसपास बजार क्षेत्र नजिकै बस्नुहुन्छ, अध्ययनको सिलसिलामा आउनुभएको छ। यति बेला 8 क्लासमा पढ्दै हुनुहुन्छ। शारदा नगरपालिकाले सञ्चालन गरेको पढाइ मेला 2082मा यहाँ सहभागी बन्नुभयो र 82मा सहभागी हुँदै गर्दाखेरि यहाँले कुन विधामा भाग लिनुभएको थियो भाइ?
कविता लेखन प्रतियोगितामा।
कविता लेखन प्रतियोगितामा भाग लिनुभएको थियो पढाइ मेलामा।
हजुर,
यहाँ चाहिँ कुन स्थान हासिल गर्नुभयो?
प्रथम स्थान।
प्रथम स्थान हासिल गर्नुभयो है।
हजुर,
यहाँलाई धेरै धेरै बधाई छ बटुवाको टिमबाट पनि, किनकि अझै पनि उन्नति प्रगतिको शुभकामना छ। ल, हाम्रो दर्शक श्रोताहरूलाई त्यो हजुरले पढाइ मेला 2082मा प्रस्तुत गर्नुभएको कविताको के अंश सुनाइदिनु न ल है।
हुन्छ।
कविताको शीर्षक के थियो?
हाम्रो शारदामा कृषि क्षेत्र प्रवर्धन थियो।
हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन सक्नुहुन्छ?
कविताको शीर्षक शारदामा कृषि तथा पर्यटन प्रवर्धन थियो।
हजुर, ल
छोटो हाम्रो शारदा राम्रो शारदा, हलो कोदालो बिउ माटोमा, वृद्धि झार्देऊ ज्ञानको थलामा, साना साना सहर अनि राम्रा राम्रा गाउँ, शारदाको विकास गर्न युवाहरू जाउँ।
ल, छोटो मिठो एउटा कविताको सार भन्नुभएको छ। विशेष त समृद्ध शारदा, हाम्रो शारदा राम्रो शारदा बनाउनको लागि पढाइ मेला सञ्चालन गरिएको थियो र त्यसमा भाग लिएर पनि प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। यहाँलाई धेरै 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 बधाई छ बालाराम भाइ। अनि चाहिँ यहाँले गीत गाउन थाल्नुभएको चाहिँ कति वर्षदेखि हो भाइ?
म 7-8 वर्षदेखि गाउँथेँ।
7-8 वर्षदेखि गाउनुहुन्थ्यो।
हजुर।
अनि यहाँले विद्यालयहरूमा शुक्रबारी कार्यक्रममा भाग लिनुहुन्छ हुन्थ्यो?
हजुर, शुक्रबारे कार्यक्रममा भाग लिन्छु।
हजुर। यहाँले चाहिँ भाग लिएर कुनै स्थान हासिल गरेको कुनै त्यस्तो पलहरू छ?
हजुर हजुर, प्रथम आउँछु।
ए, प्रथम आउनुहुन्छ।
हजुर,
ल, हाम्रो दर्शक श्रोताहरूलाई एउटा मिठो गीत सुनाउनु त ल।
हुन्छ। जति नै होला आधी र हुरी, छेकौला सबै हामी दुई मिली, मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी, आकाश मुनि ओत लगाउला, एकै गाँसले भोक टाढौला, आफ्नै संसार बेस दिन लै जाउ माया सरर, पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलै जाउ माया सरर, पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलै। लेख्ने सबैभन्दा ठुलो रहेछ काम, पढे लेखी ज्ञानी बने चल्दो रहेछ नाम, त्यसैले त पढ्न लेख्न हामी स्कुल आएको, हामीलाई स्कुल पठाउन म बाआमालाई किन गाह्रो भएको। पढ्ने लेख्ने सबैभन्दा ठुलो रहेछ काम, पढे लेखी ज्ञानी बने चल्दो रहेछ नाम। ठुला साना किताब हाम्रा साना हातमा, ठुला साना किताब हाम्रा साना हातमा, देशलाई माथि उठाउने जिम्मा छ हाम्रो काँधमा, देशलाई माथि उठाउने जिम्मा छ हाम्रो काँधमा। पढ्ने लेख्ने सबैभन्दा ठुलो रहेछ काम, पढे लेखी ज्ञानी बने चल्दो रहेछ नाम। पढी लेखी ज्ञानी बने सबले भलो गर्छन्, पढी लेखी ज्ञानी बने सबले भलो गर्छन्। यो देशको इतिहासमा हाम्रो नाम भर्छन्, यो देशको इतिहासमा हाम्रो नाम भर्छन्। पढ्ने लेख्ने सबैभन्दा ठुलो रहेछ काम, पढे लेखी ज्ञानी बने चल्दो रहेछ नाम, पढे लेखी ज्ञानी बने चल्दो रहेछ नाम। यति नै।
पढी लेखी ज्ञानी भएपछि मात्रै हाम्रो नाम चल्छ भन्ने गीतको भाव छ। अनि बालाराम भाइ, तपाईँले गीत गाउन सजिलो रहेछ कि पढ्न सजिलो रहेछ?
पढ्न सजिलो।
पढ्न सजिलो छ, गाउन गाह्रो छ?
हजुर। हजुर,
किन गाह्रो भयो गीत गाउन?
दुवै सजिलो।
दुवै सजिलो छ।
हजुर,
अनि कविता लेख्न सजिलो रहेछ कि कविता वाचन गर्न सजिलो हुँदो रहेछ?
दुवै सजिलो।
दुवै सजिलो छ।
हजुर।
तपाईँ चाहिँ कविता कस्तो कस्तो खालको लेख्नुहुन्छ
कविता देशप्रेमी अनि
तपाईँले? माया प्रेमको लेख्नुहुन्छ कि नै? माया प्रेमको जान्नु हुँदैन, किनकि माया गर्ने उमेर भएकै छैन।
नाइ नाइ नाइ। हजुर। हजुर।
देशप्रेमी कविता लेख्नुहुन्छ। हाम्रो दर्शक श्रोताहरूलाई अर्को भिडियोमा तपाईँले एउटा देशप्रेमी एउटा खालको कविता सुनाउनुपर्छ ल।
हजुर, हुन्छ।
त्यो कुन शीर्षकमा लेख्नुहुन्छ हजुरले? देशप्रेमी त भन्नुभयो, तर शीर्षक त चाहिएला फेरि।
देशप्रेमी शीर्षक।
देशप्रेमी, मेरो देश नेपाल।
हजुर। हजुर, मेरो देश नेपाल।
ल, मेरो देश नेपाल शीर्षकको कविता अर्को भिडियोमा चाहिँ हाम्रो दर्शक श्रोतालाई सुनाउने है त।
हजुर, हुन्छ।
आउँदो भिडियोमा चाहिँ अर्को एपिसोडमा मेरो देश नेपाल शीर्षकको कविता हाम्रो दर्शक श्रोताहरूलाई बालाराम विश्वकर्मा भाइले सुनाउनुहुनेछ। प्रतीक्षा गर्नुहोला साथीहरू है। अनि चाहिँ भाइ, तपाईँ अहिले क्लास 8 मा पढ्दै हुनुहुन्छ, अनि तपाईँलाई सबैभन्दा सजिलो लाग्ने विषय कुन चाहिँ हो?
हजुर। सजिलो लाग्ने विषय
हजुर,
नेपाली।
नेपाली।
हजुर।
त्यही भएर तपाईँले कविता लेख्नुहुन्छ होइन, गीत गाउनुहुन्छ।
हजुर।
साहित्यिक नेपाली नै तपाईँलाई इन्ट्रेस्टको विषय, चोइसको विषय, एकदम मनपर्ने विषय हो होइन।
हजुर।
अनि तपाईँलाई अर्को कुरा मैले सोध्न बिर्सियो भनेर चाहिँ दर्शक श्रोताले भन्नुहोला, सबैभन्दा अप्ठ्यारो चाहिँ विषय कुन लाग्छ हजुरलाई?
अप्ठ्यारो म्याथ।
हजुर, म्याथ लाग्छ है।
हजुर।
अलिक दिमाग लगाउनु पर्छ, अलिकति सोच्नुपर्छ होइन, त्यो कारणले अप्ठ्यारो लाग्छ होला है।
हजुर। हजुर।
अप्ठ्यारो भन्ने कुरो त संसारमा केही पनि छैन, तर चाहिँ मिहिनेत गर्ने भनेपछि सम्भव छ नि होइन।
मिहिनेत गरेपछि। हजुर।
अनि यहाँ क्लासमा जस प्रत्येक शुक्रबारे कार्यक्रममा विद्यालयमा भाग लिनुहुन्छ, प्रथम स्थान हासिल गर्नुहुन्छ। नगरपालिकाले लगाएको तेस्रो पढाइ मेलामा पनि कविता वाचनमा प्रथम आउनुभयो होइन।
हजुर।
अनि चाहिँ आगामी दिनमा के के गर्ने प्लान बनाउनु भएको छ, सोच बनाउनु भएको छ?
राम्रोसँग पढ्ने अनि अरू कविताहरू साहित्य गर्ने अनि अर्को साल पनि चौथो पढाइ।
हजुर, अरू? हजुर, यहाँको इच्छा चाहना भनेको चाहिँ कविताहरू लेख्ने, गीतहरू गाउने नै हो इच्छा चाहना।
हजुर।
अनि चाहिँ यहाँले कविताहरू गीतहरू गाउनुहुन्छ होइन, अनि चाहिँ गीतहरू लेख्नु भएको छ कि छैन?
हजुर। गीतहरू नै छैन लेखेको।
लेख्नु भएको छैन, कविता मात्रै लेख्नुहुन्छ।
हजुर। हजुर, कविता नै, मुक्तक लेख्दिनँ, कवितामा
मुक्तक लेख्नुहुन्छ कि हुँदैन? हो, सायरी भन्न सक्नुहुन्छ?
सायरी। हजुर।
ल, हाम्रो दर्शक श्रोताहरूलाई एउटा सायरी सुनाउनु नि त है।
हजुर, हुन्छ।
ल सुनाउनु।
उकाली म लट्ठी टेक्छु, ओह्राली म झर्छु, उकाली म लट्ठी टेक्छु, ओह्राली म झर्छु, घर त मेरो सल्यानचौर, श्री शिव मा.वि.मा पढ्छु।
वाह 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 वाह। श्री शिव मा.वि. मूलडाँडामा पढ्नुहुन्छ, यहाँको घर सल्यानचौर हो।
हजुर। हजुर।
सायरी मार्फत यहाँले परिचय दिनुभएको छ हैन?
हजुर।
पक्कै पनि दर्शक श्रोताहरू, हजुरले पक्कै पनि बालाराम विश्वकर्मा भाइले आफ्नो कविता अनि गीत अनि मुक्तक हजुरहरूलाई सुनाउनु भएको छ। कस्तो लाग्यो उहाँको गीत, कविता, मुक्तक, उहाँका रचनाहरू, साहित्य सिर्जनाहरू के के सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहुनेछ। मिठा मिठा कमेन्टले उहाँलाई अझै पनि ऊर्जा मिल्नेछ भन्ने आशा एवं विश्वास हामीले मनभरि सँगालेका छौँ। अब चाहिँ मैले यहाँलाई सोध्नुपर्ने र यहाँले भन्नुपर्ने कुराहरू के छ? बटुवा हेर्ने दर्शक श्रोताहरू के भन्न चाहनुहुन्छ?
सबैले सल्लाह सुझाव दिएर कमेन्ट बक्समा लेखिदिनु होला।
हजुर हजुर
अझै मैले सुधार्ने कुराहरू म सुधार्दै जानेछु, यही नै भन्नुहुन्छ।
हजुर। अनि यो कार्यक्रम हेर्ने दर्शकहरूलाई अझै पनि मिठा मिठा कमेन्ट दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहनुहुन्छ?
लाइक, हजुर, लाइक कमेन्ट गर्नु।
लाइक कमेन्ट गरिदिनु होला होइन, बटुवामा जोडिनु होला, किनकि आगामी एपिसोडहरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्ने यहाँहरूको भनाइ छ।
हजुर। हजुर।
ल अन्तमा चाहिँ एउटा गीत सुनाउनु, त्यसपछि हामी बिदा हौँला है त।
हुन्छ। गाउँमा उनको लेखैमा घर, घुम्दै जाँदा जुधेको नजर, चल्यो बतास। लेखैमा घर, घुम्दै जाँदा जुधेको नजर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, मनै छोरी जाने माया कता छ।
धन्यवाद। व्यस्त समयको बिचमा बटुवामा आउनुभयो, आफ्नो प्रतिभाहरू राख्नुभयो। बाल प्रतिभा, नवप्रतिभा भनेर पनि चिन्छौँ हामीले। बालाराम विश्वकर्मा शारदा नगरपालिका 13 मा जन्मिनुभयो, अहिले शारदा नगरपालिका 15 मा आएर अध्ययन गरिराख्नु भएको छ। आगामी दिनहरूमा अझै पनि उन्नति प्रगतिको बटुवाले कामना गर्न चाहन्छ बालाराम भाइ। आगामी अर्को भिडियोमा भेट हुनेछौँ। अहिलेलाई बिदा है। नमस्कार सबैजनालाई, बाई बाई।
हस् त, नमस्कार।